नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, तपाईको घरमा पूजा कक्ष छ त्यसो भने यति कुरा जान्नुहोस्। जसको घरमा पूजा कक्ष छ, तपाई सधैँ दैनिक रूपमा पूजा गर्नुहुन्छ, त्यस्ता व्यक्तिले यो कुराहरू जान्नै पर्ने हुन्छ। आज म 15-20 वटा तपाईहरूले जान्नुपर्ने महत्त्वपूर्ण विषयवस्तुको बारेमा चर्चा गर्ने तयारीको साथ उपस्थित भएको छु। तपाईहरू भन्नुहुन्छ भगवानलाई हामी सधैँ पूजा गर्छौँ, सधैँ आस्था राख्छौँ, तर पनि सोचे अनुसारको कहिले पनि सफलता प्राप्त गर्न सकिरहेका छैनौँ। कतै हामीले पूजा गर्दा केही महागल्ती गरिरहेका छौँ कि, पूजा गर्न नजानेर हामीले दुःख पाइरहेका छौँ कि, यो महत्त्वपूर्ण विषयवस्तु, यो महत्त्वपूर्ण कुरा आज हामी तपाईँको माझमा राख्ने तयारीका साथ उपस्थित भएका छौँ। त्यसकारण तपाईँको घरमा पूजा कक्ष छ अथवा कुनै पनि समयमा तपाईँ धर्म कर्ममा आश्रित हुनुहुन्छ, कुनै पनि देवताको पूजाहरू गर्नुहुन्छ, त्यसकारण दैनिक पूजा गर्ने लगायत कुनै पनि बेला पूजा आजा गर्ने मानिसले जान्नुपर्ने यो महत्त्वपूर्ण 15-20 वटा कुराहरू तपाईँको माझमा लिएर उपस्थित भएको छु। हामी पूजा गर्ने मान्छेहरू जहिले पनि नुहाएर शरीर शुद्धि पारेर स्वच्छ कपडा र पूजा गर्नको लागि सकभर शुद्ध धुइधाई गरेर राखेको शुद्ध लुगा अथवा पूजा गर्ने बेला लगाउने लुगा छुट्टै हुनु राम्रो र उपयुक्त रहन्छ। पहिलो जान्नुपर्ने कुरा यो हो। र हामी पूजा कक्षमा जहिले पनि हातखुट्टा नधोइकन प्रवेश गर्नु हुँदैन। त्यसकारण तपाई पूजा कक्ष सफा गर्न होस्, तपाई पूजा कक्षमा कोही सामानहरू मिलाउन होस्, हामीले हातखुट्टाहरू धोएर हामी सफा भएर मात्र पूजा कक्षमा प्रवेश गर्नुपर्छ। यो महत्त्वपूर्ण कुरा हो। यस्ता ससाना कुराहरू हामी लापरवाही गर्दा हामीले केही न केही समस्या भोगिरहेका छौँ। त्यसैगरी अर्को महत्त्वपूर्ण कुरा के छ भने पूजा कक्षमा सकेसम्म हामीले पितलका भाँडाकुँडाहरू प्रयोग गर्नु हुँदैन भनेर भनिएको छ। त्यसकारण पूजा कक्षमा हामीले सकभर पितलका भाँडाकुँडाहरू प्रयोग गर्नु हुँदैन, तामाका भाँडाकुँडाहरू प्रयोग गर्नु राम्रो मानिन्छ। त्यसकारण पूजा कक्षमा हामीले यदि पूजा गर्छौँ र भगवानको लागि चाहिँ आस्था राख्छौँ भने हामीले तामाको भाँडाकुँडाहरू प्रयोग गर्नु राम्रो र उपयुक्त मानिन्छ। यो महत्त्वपूर्ण कुरा हो। त्यसैगरी पूजा कक्षमा हामीले तेलको दियो वा तेल सम्बन्धी कार्यको लागि पितलको भाँडो भने अवश्य प्रयोग गर्न सक्छौँ है, अथवा हामीले यसको बाहेक सुनको चाँदीकोमा पनि हामीले दियो बाल्न सक्छौँ। त्यसकारण कसै कसैले तामाको पनि दियोहरू बाल्नको लागि चाहिँ पालाहरू तयार बनाउनु भएको हुन्छ, तर फलाम र स्टिलको कहिले पनि यहाँहरूले चाहिँ पाला नगराउनु होला। त्यसकारण फलामको पालाहरूमा हामीले दियो कहिले पनि बाल्नु हुँदैन, स्टिलको पाला बनाएर हामीले कहिले पनि दियो बाल्नु हुँदैन। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जोडिरहेका छौँ। त्यसैगरी अर्को महत्त्वपूर्ण कुरा रहेको छ, पूजामा प्रयोग गरिने पानीलाई औँलाको नङले कहिले पनि छुनु हुँदैन। हामीले जाने नजानी यस्तो महागल्ती गर्नु हुँदैन। हामीले शुद्ध जल ल्याइरहेका छौँ, तर औँलाको नङले हामीले चाहिँ पूजा गर्नको लागि तयार बनाएको शुद्ध जलमा औँलाको नङले पानीलाई छुने कामहरू गर्नु हुँदैन। यस्तो महागल्ती भुलेर पनि तपाईँले नगर्नुहोला। त्यसैगरी पूजामा प्रयोग गरिने फुललाई पानीले सफा गर्नुपर्छ। हामीले विशेष गरेर पूजामा प्रयोग गरिने फुललाई हामीले पानीले सफा गर्नुपर्छ, शुद्ध पानीले सफा गर्नुपर्छ र एउटै थालीमा तुलसीको साथमा अन्य फुलहरू राख्नु हुँदैन भन्ने कुरा शास्त्रमा भनिएको छ। त्यसकारण तुलसीलाई सफा पानीले कहिले पनि पखाल्नु हुँदैन। तुलसीको पात आफैमा शुद्ध हुन्छ भनेर पनि शास्त्रमा भनिएको छ। अरू फुलहरूलाई यहाँले चाहिँ पखाल्न मिल्छ, तर तुलसीको पत्तालाई कहिले पनि यहाँले चाहिँ पखाल्नु हुँदैन। तुलसीको पत्ताको साथमा अन्य फुलहरू सँगै मिसाएर राख्नु हुँदैन भनेर शास्त्रमा भनिएको छ। त्यसैगरी अर्को महत्त्वपूर्ण कुरा के हो भने तुलसीलाई हामीले बेलुका वा राति टिप्नु हुँदैन भनेर भनिएको छ। त्यसकारण तुलसीको पत्ता हामीले बेलुका वा राति कहिले पनि भुलेर पनि नटिप्नु, बिहानको सूर्यको किरण पर्नुभन्दा अगाडि टिप्नु राम्रो हुन्छ भनेर शास्त्रमा भनिएको छ। त्यसकारण तुलसीको पत्ता यदि तपाईँ टिप्नुहुन्छ भने सूर्य उदय हुनुभन्दा पहिले बिहान टिप्नु, बेलुकाको समयमा रातको समयमा कहिले पनि तुलसीको पत्ताहरू टिप्नु हुँदैन भनेर यो शास्त्रमा भनिएका छन्। त्यसकारण हामी शास्त्रगत कुरा, महत्त्वपूर्ण कुराहरू हामी तपाईँको माझमा जोडिरहेका छौँ। त्यसैगरी अर्को महत्त्वपूर्ण कुरा के छ भने हामीले चोरेर ल्याएका क्षतिग्रस्त फुलहरू कहिले पनि भगवानको लागि पूजा गर्नको लागि हामीले प्रयोग गर्नु हुँदैन भनेर भनिएको छ। भगवानको लागि हामीले सुगन्धित फुलहरूको प्रयोग गर्नुपर्ने हुन्छ, अनि मात्र भगवान खुसी रहनुहुन्छ। भगवानलाई हामीले चोरेको फुलहरू अथवा एउटै फुललाई च्यातेर क्षतिग्रस्त फुलहरू कहिले पनि हामीले भगवानलाई चढाउनु हुँदैन भनेर शास्त्रमा भनिएको छ। यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा जोडिरहेका छौँ।
त्यसैगरी सामान्यतया हामीले बुझ्नुपर्ने कुरा के छ भने तुलसी, शङ्ख, घण्ट, चन्दनको लेप बिनाको पूजालाई अधुरो मानिन्छ। हरेक पूजामा घण्ट बजेकै हुनुपर्छ, शङ्ख बजेकै हुनुपर्छ। यदि शङ्ख भएन भने पनि घण्ट मात्रै भए पनि बजेको हुनुपर्छ। त्यसकारण तुलसीको पत्ता, शङ्ख र घण्ट, चन्दनको लेप बिनाको पूजा अलि अधुरो मानिरहेको हुन्छ। त्यसकारण चन्दन मात्रै भए पनि यहाँले बनाउनुहोला। यसरी यहाँले चाहिँ पूजा गर्नुपर्ने हुन्छ। यो महत्त्वपूर्ण कुरा हामी जोडिरहेका छौँ। त्यसैगरी यहाँले धूप, दीप, आरती अनि त्यसैगरी पूजा, अग्नि आदिलाई हामीले मुखले फुकेर कहिले पनि निभाउने काम गर्नु हुँदैन। हामीले कहिलेकाहीँ आरती बालिरहेका हुन्छौँ, धूप बालिरहेका हुन्छौँ, दीप बालिरहेका हुन्छौँ, हामीले अग्नि बालिरहेका हुन्छौँ। यस्ता चिजहरूलाई हामीले मुखले फुकेर निभाउनु हुँदैन भनेर भनिएको छ। त्यसकारण हामीले अशुभ कार्यहरू गर्नु हुँदैन। हामीले यस्तो निभाउने कामहरू गऱ्यौँ भने पूजा गरेको फल प्राप्त हुँदैन भनेर भनिन्छ। कतिपय मानिसहरू धूप बाल्नुहुन्छ, धूप बालिसकेपछि उक्त धूपलाई निभाउने काम गर्नुहुन्छ। यस्तो महागल्ती तपाईँ भुलेर पनि नगर्नुहोला। पूजाको समयमा शरीरलाई स्पर्श गर्ने, कपडा विशेष गरेर कपडा खोल्ने, अनावश्यक लगाउने खोल्ने कामहरू गर्नु हुँदैन। त्यसै गरी खुट्टा, टाउको, नाक आदिलाई छुने कामहरू गर्नु हुँदैन भनेर भनिएको छ। पूजाको समयमा हामी शान्त र सभ्य भएर अगाडि बढ्नुपर्छ। पूजाको समयमा हामी अनावश्यक रूपमा शरीरका अङ्गहरूलाई स्पर्श गर्ने, हात चलाउने, खुट्टा चलाउने, नाक चलाउने, अन्य चिजहरू चलाउने त्यस्तो कामहरू गर्नु हुँदैन भनेर भनिएको छ। त्यसै गरी हामीले मूर्तिमा बायाँ हातले हामीले कहिले पनि पानी हाल्नु हुँदैन, जहिले पनि दाहिने हातको प्रयोग गर्नुपर्छ भनेर शास्त्रमा भनिएको छ। कसैको दाहिने हात छैन, एउटा मात्र बायाँ हात छ भने त्यो त भगवान्ले पनि बुझ्नुहुन्छ, त्यो फरक कुरा हो। तर हाम्रो प्रायः चाहिँ हरेक कुराहरू दाहिने राम्रो हुन्छ। दाहिने हिँड्नु राम्रो, दाहिने घुम्नु राम्रो, दाहिने भनेको आफैमा एउटा सभ्यता हो। त्यसकारण हामीले दाहिने हातको प्रयोग गर्नु राम्रो र उपयुक्त मानिन्छ। मूर्तिमा देब्रे हातले कहिले पनि शुद्ध जलहरू चढाउनु हुँदैन भनेर भनिएको छ। त्यसै गरी भनिएको छ, भाँडाकुँडा हामीले विशेष गरेर उठाउँदाखेरि आवाज आउने गरी, बज्ने गरी कहिले पनि निकाल्नु हुँदैन भनेर भनिएको छ। त्यसकारण यस्तो महागल्ती तपाईँले नगर्नुहोला भनिएको छ। त्यसै गरी देवतालाई अर्पण गर्ने वस्तुहरू सुँघ्ने, चाख्ने कामहरू पनि गर्नु हुँदैन भनेर भनिन्छ। तपाईँले जस्तो पकाउनु भयो त्यस्तै चिजहरू देवतालाई हामीले चढाउनुपर्छ। देवतालाई अर्पण गर्ने कुराहरू, देवतालाई चढाउने कुराहरू हामीले चाख्ने, सुँघ्ने यी कामहरू गर्नु हुँदैन। र मूर्तिलाई दण्डवत प्रणाम गरिसकेपछि, उठिसकेपछि आफ्नो कपडाहरू टकटक्याउने काम गर्नु हुँदैन भनेर शास्त्रमा भनिएका छन्। त्यसकारण यी गल्तीहरू, यी महाभुलहरू तपाईँले नगर्नुहोला। देवतालाई केही कुरा माग्नको लागि पूजा नगर्नुहोला। खास गरेर देवतासँग वर माग्नु हुँदैन भनिन्छ। मनैले आफूले सोचेको कुराहरू पुगोस् भगवान भनेर भगवानलाई सम्झिने हो। तर तपाईँहरूले भगवानलाई चाहिँ केही माग्नको लागि बार्गेनिङ गर्नुभयो भने त्यस्तो काम राम्रो हुँदैन भनेर भनिएको छ। तपाईँले भगवानसँग बार्गेनिङ गरेर पूजा गर्ने काम नगर्नुहोला भनेर भनिएको छ। मनैले तपाईँले भगवानलाई आस्था गर्दै जानुहोस्, सोचेको कुराहरू पुर्याउनुहुन्छ। यो महत्त्वपूर्ण कुरा हो। त्यसैगरी एकचोटि सल्काएर बालेको तपाईँको चाहिँ बत्तीको ठुटो, त्यसैगरी धूपबत्तीको ठुटोलाई पुनः हामीले बाल्नु हुँदैन भनेर शास्त्रमा भनिएको छ। यो महत्त्वपूर्ण जानकारी र विषयवस्तु हामी तपाईँको माझमा राख्यौँ। आदरणीय दर्शक एवं भक्तवृन्दहरू, आजको जानकारी, आजको विषयवस्तु कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आजलाई पनि क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाईँ सम्पूर्ण दर्शक एवं भक्तवृन्दहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।